रोप्न लाग्छु। यस्तो फल्छ मकै र बोडी, फलेको पनि देखाउँछु म हजुरहरूलाई। म चाहिँ खनिसकेर रोप्ने ठाउँ बनाउँदैछु। यो चाहिँ मकै र सिमीको बिउ हो। रोप्ने तरिका चाहिँ यस्तो छ। यो चाहिँ बोडी, मकैको बोडी ठाक्रा, बोडीको ठाक्रा हुन्छ भनेर सँगसँगै रोपेको। यहाँ चाहिँ लौका रोपेको छु। लौकाको बोट पनि यत्रो भइसकेको छ। यो फर्सीको बोट, यहाँ चाहिँ काँक्राको बोट, यो काँक्राको बोट पनि यति ठुलो भइसक्यो। यहाँ चाहिँ प्याज छ, प्याज पनि गोड्ने बेला भयो। यहाँ चाहिँ लसुन पनि उखाल्ने बेला भइसकेको छ। यो चाहिँ 2 महिना अगाडि नै रोपेको सिमी हो। अब यो चाहिँ खाने बेला भइसकेको छ, फलिरहेछ। अनि यो चाहिँ बेथुको साग, यसको अचार यस्तो मिठो हुन्छ। अनि बरेलाले पनि फल्न लाग्छ। यी बरेलाको बोट यत्रो ठुलो भएछ। बन्दा पनि यत्रो ठुल्ठुलो भएछ, धेरै नै खाइसक्यौँ हामीले बन्दा चाहिँ। यो सिमी चाहिँ 1 महिना अगाडि रोपेको, त्यो 2 महिना अगाडि रोपेको खाइसकेपछि यो 1 महिना अगाडि रोपेको खाने बेला हुन्छ। अनि बल्ल आज छरेको मकै र सिमी खाने बेला हुन्छ। हामीलाई चाहिँ तरकारीको दुःख खासै हुँदैन। यहाँ फर्सीले फल्न लाग्छ, यत्रो ठुलो भएको छ फर्सीको बोट। यो चाहिँ भिटामिन छर्दैछु मैले, टिचिला लाग्छ अनि झरिहाल्छ, त्यही भएर चाहिँ मैले भिटामिन छर्दैछु। मलाई चाहिँ सकेसम्म आफूले रोपेको अर्ग्यानिक तरकारीहरू खानु मन लाग्छ, त्यही भएर सिजन अनुसार तरकारीहरू चाहिँ म रोपिराख्छु। आफूलाई खान र आफ्नो छिमेकी, आफ्नो आफन्तलाई बाँड्न मजाले पुग्छ। बाई बाई एभ्रिवान, फेरि पनि म हजुरहरूलाई यो तरकारीहरू चाहिँ मजाले फलेको बेलामा भिडियोहरू गरेर देखाउँछु ल।